दुर्गाले त्यो दिन गरेको अपराध चाहिँ के हो त? त्यो मात्रै हो मेरो प्रश्न। अनि 4-4 महिना लगेर चाहिँ सडाउने दुर्गाजीलाई मैले नि के भनेको छु भने अहिले तपाईँहरूलाई चाहिँ मैले यहाँ व्यक्तिहरू कसले चाहिँ सडाए दुर्गालाई र दुर्गाको अभियानलाई चाहिँ तपाईँको चाहिँ ग्रहण लगाउने काम कसले गरे, पर्दा पछाडिबाट र पर्दा अगाडिबाट भन्ने कुराहरू चाहिँ भन्दाखेरि अब तपाईँहरू छाँगाबाट खस्नुहुन्छ। दुर्गाले बल्ल कुरो बुझेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने भन्ने जुन कुरा गर्नुभयो तपाईँले, कर्णप्रिय स्वागतयोग्य कुरा हो, तर कुन भ्रष्टलाई कुन भ्रष्टले लखेट्ने? मलाई यो देशमा 5 लाख नेपाली जनता देखाइदिन सक्नुहुन्छ? 5 लाख नेपाली जनता यहाँ भइदिए भए भ्रष्टहरूले रजगज गर्थे, कहाँ उन्मुक्ति पाउँछन्? अपराध गरिसके पछाडि उन्मुक्ति पाइन्छ दुनियाँमा? अब अहिलेको चाहिँ पालो रविको बिस्तारै चाहिँ तपाईँको वाइट बडीका कुराहरू पनि आउँछन्, हेर्नुहोस् है, नआउने त होइन नि, वाइट बडीका न्यारो बडीका कुरा आउँछन्, क्यान्टोनमेन्ट घोटालाका कुराहरू आउँछन्, यति ओम्नी सबैका आउँछन् नि। एमाले र माओवादी एक ठाउँमा आउँदाखेरि कङ्ग्रेसहरूले के भन्थे? दुवै भ्रष्टहरूको चाहिँ झुन्डले को चाहिँ यो ठगबन्धन गठबन्धन भन्थे। अब अहिले प्रचण्डले त्यही भनिरहेछन्, जो आफूसँग छैन ऊ भ्रष्ट भनिसके पछाडि सबै भ्रष्ट नै त रहेछन् नि। हो, यिनीहरूलाई चाहिँ लखेट्ने राष्ट्रले चाहिँ कुन व्यवस्था मागिरहेको छ? हो, त्यो विचारै नगरी अनाहकमा चाहिँ गणतन्त्रमा गइसके पछाडि त दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले ए यो रैती भन्न थालिहाल्छन्। रैतीको परिभाषै थाहा छैन, त्यसै रैती भनेका छन्। म गर्व गर्छु आफूले आफूलाई रैती कसैले भन्छ भने, किन यता उदो हुनु?
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो सडकदेखि सदनसम्मका कुराकानी, अहिलेको राजनीतिक परिवेश, अबको राजनीतिक यात्रा, युवाहरूप्रतिको सरकारको प्रहार, रवि लामिछाने, बालेन शाह, दुर्गा परसाईहरूका कुराकानीलाई समेट्नेछौँ। अबको राजनीतिक परिवेश कता जाँदा देशले उन्मुक्ति पाउला भन्ने विषय जटिल प्रश्न बनेको छ भने अहिले सेना संयन्त्रमा पनि निकै प्रश्न चिन्ह खडा भइरहेको छ। यिनी यसै परिवेशमा कुराकानीका लागि हामीसँग विश्लेषक डिलीराम खनालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? अहिले भ्रष्टाचार एक किसिमले मौलाइरहेको छ, विभिन्न कार्यक्रमहरूमा सुन्ने गरिएको छ कि अब भ्रष्टाचार चाहिँ गाउँघरबाटै भ्रष्टाचारले लखट्नुपर्छ अथवा गाउँघरबाटै आफ्नै ठाउँबाट भ्रष्टाचारको निर्मूल गर्नुपर्छ भन्ने चर्चाको विषय छ। यो सम्भव देख्नुहुन्छ देख्नुहुन्न? यहाँबाट प्रवेश गर्न चाहेँ मैले।
अब तपाईँले चाहिँ खेम गुरुङको एउटा गीत खुब चाहिँ नि अहिले पनि कर्णप्रिय नै छ, लोकप्रिय, त्यो एकदम त्यो शिखर चढ्या हो कि वारी जमुना पारी जमुना भन्ने सुन्नुभएको थियो कि?
सुनेको छु।
जमुनाको फेदैमा मनोकामना भन्ने, त्यहाँ एउटा अन्तरा तपाईँहरूले कतिको याद गर्नुभएको छ? ए त्यहीँ तल सिमसारैमा ए हलहलेको साग छ है, त्यहीँ तल सिमसारैमा भनेको छ नि। अनि यो व्यवस्था नै भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिमा रमाउनको लागि चाहिँ खडा गरिएको व्यवस्था हो। अनि यहाँ भ्रष्टाचार भयो, त्यहाँ भ्रष्टाचार भयो, यहाँ हुँदैछ, त्यहाँ हुँदैछ, यो रोइलो किन गर्नु? र जसले चाहिँ भ्रष्टाचारीहरूलाई लखेट्ने भन्ने जुन कुरा गर्नुभयो तपाईँले, कर्णप्रिय स्वागतयोग्य कुरा हो, तर कुन भ्रष्टलाई कुन भ्रष्टले लखेट्ने त्यो त भनिदिनु पर्यो होला नि त।
तर एक किसिमले नेपाली जनता नै जाग्ने भन्ने कुरालाई त फेरि सम्मान गर्न सकिएला नि, होइन?
त्यो त अति मैले अघि नै भने त स्वागतयोग्य कुरा हो, यो सम्मानजनक कुरा हो। तर नेपाली जनता भन्नुभयो, मलाई यो देशमा 5 लाख नेपाली जनता देखाइदिन सक्नुहुन्छ?
सम्भव कतिको छ फेरि?
धेरै पर्दैन, 5 लाख देखाइदिनु न मलाई।
किन अहिले तपाईँले देख्नु भएको छैन नेपाली जनता?
5 लाख नेपाली जनता यहाँ भइदिए भए भ्रष्टहरूले रजगज गर्थे। तपाईँले चाहिँ नि यहाँ घरबाट निस्किनुहोस् है, तपाईँको काङ्ग्रेस भेट्नुहुन्छ, एमाले भेट्नुहुन्छ, माओवादी भेट्नुहुन्छ, राप्रपा भेट्नुहुन्छ, अथवा चाहिँ छिटफुटका के के दल हुन् त्यसको चाहिँ अनुयायी भेट्नुहुन्छ। तपाईँले नेपाली जनता चाहिँ मलाई भेटे, ए खनालजी यहाँ पनि नेपाली रहेछ है भनेर देखाइदिनुहोस् न।
भनेपछि जसरी राजाको प्रीति सवारीमा आएका विमानस्थल अगाडिका ती लाखौँ जनता जनता होइनन्, त्यसो भए कार्यकर्तै हुन् तिनीहरू नि।
होइन, मैले त्यसो पनि भनिरहेको थिएन, एकमुष्ट के जस्तो त्यहाँ आउने त तपाईँको कस्तो भयो भनेदेखि एक किसिम चाहिँ अब राजाको सन्देश पनि आयो, देशको चाहिँ यो चाहिँ अवस्था भइरहेछ वर्तमान होइन, यसलाई त अब सँगाल्नु पऱ्यो नि त, सम्हाल्नु पऱ्यो, हामीलाई साथ दिनुहोस् भन्ने कुरा चाहिँ गरिसके पछाडि जनता त स्वतस्फूर्त रूपमा चाहिँ स्वागतको लागि ओहिरिएकै हो। यसलाई मैले चाहिँ नराम्रो चाहिँ भनिरहेको छैन, तर मुख्य कुरो के छ भन्दाखेरि यो मैले पहिले पहिले आरोप लगायो खनालले भन्थे, अब लगाइरहनु परेन, उहाँहरूले नै भन्नुहुन्छ। जस्तो अहिले प्रचण्ड चाहिँ विपक्षमा छन् होइन, हिजोका दिनमा अहिले पो कङ्ग्रेस र एमाले एक ठाउँमा आए। हिजो एमाले र माओवादी एक ठाउँमा आउँदाखेरि कङ्ग्रेसहरूले के भन्थे? दुवै भ्रष्टहरूको चाहिँ झुन्डले को चाहिँ यो ठगबन्धन गठबन्धन भन्थे। अब अहिले प्रचण्डले त्यही भनिरहेछन्, जो आफूसँग छैन ऊ भ्रष्ट भनिसके पछाडि सबै भ्रष्ट नै त रहेछन् नि। हो, यिनीहरूलाई चाहिँ लखेट्ने भन्ने चाहिँ योजना के हो त? अब मैले त्यो भनिरहेको छु।
तपाईँलाई के लाग्छ, कुन आधारमा गयो भने अथवा कुन संयन्त्र अपनायो भने भ्रष्ट लखट्न सकिएला अथवा भ्रष्टलाई एक किसिमको कारवाहीको दायरामा ल्याउन सकिएला, के लाग्छ तपाईँलाई?
भ्रष्टलाई कारवाहीको दायरामा ल्याउँदाखेरि तपाईँको प्रारम्भिक यसको चाहिँ मुद्दा चलाउने कुरो जुन हुन्छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै हो नि त, होइन? अनि त्यहाँको प्रमुख नै चाहिँ तपाईँको चाहिँ नि घोटाला काण्डमा मुसिया छन् राईजी, होइन? भने कसलाई चाहिँ भन्ने त? भनेपछि यो व्यवस्थाकै चाहिँ तपाईँको चाहिँ बीजारोपण भनेको यही भ्रष्टाचार र अनियमितताको लागि हो कि। राष्ट्रलाई चाहिँ तपाईँको कङ्गाल बनाउने, जनतालाई दरिद्र बनाउने, सके चाहिँ तपाईँको चाहिँ जनतालाई किन्ने। तपाईँको चुनाव ताका त यो मैले भनिरहनु परेन नि, प्रचण्डले नै भने त 8-10 करोड चुनावमा चाहिँ अब चाहिने भयो। शशाङ्कले नि भने मेरो पनि चाहिँ 6-7 करोड खर्च भयो भनेर भनेका छन् नि त। भनेपछि त्यो पैसा के का लागि भन्दाखेरि जनता किन्ने, जनताको मत किन्ने। अनि त्यो जनताको मत किन्ने, जनताको मत किनिसके पछाडि संसदको सर्टिफिकेट बोकेर सदन आउने, अनि त्यहाँ बसेर चाहिँ मन्त्री परिषद गठन गर्ने। अब कसको हुन्छ त्यो उनीहरूलाई नै थाहा हुँदैन। यो पल्टको चाहिँ नि चुनावमा कसको चाहिँ ठगबन्धन बन्छ, त्यो ठगबन्धनका चाहिँ मथियारलाई पनि थाहा हुँदैन। र त्यो ठगबन्धनको मन्त्री परिषदले के गर्ने भन्दाखेरि चाहिँ तपाईँको जसलाई चाहिँ हिजो मासुभात खुवाएर किनेको छ नि त मत, हो तिनै जनतालाई चाहिँ तपाईँको के छ भने शरणार्थी बनाएर बेच्ने। त्यो किसिमको चाहिँ व्यवस्था भएपछि अनि अरू के कुरा गरिरहनु?
भनेपछि गणतन्त्र गनाउनी तन्त्रमै परिणत भयो तपाईँको भनाइअनुसार।
होइन, मेरो भनाइ अनुसार मैले भनेकै होइन नि, यो मैले भनिरहनै परेन, यो त अनुभवले व्यवहारले चाहिँ त्यो प्रमाणित गरेको कुरा हो नि।
खासमा गणतन्त्र व्यवस्था कस्तो हुनुपर्थ्यो अथवा यी शासकले बिगारे अथवा व्यवस्थै बिग्रिया हो?
होइन, शासकले बिगारे व्यवस्थै बिग्रियो भन्ने कुरो पनि गौण कुरा भयो कि। तपाईँको चाहिँ नि मैले टोपी लगाएको छु नि त, यसको ठाउँै यही हो कि। अब मैले चाहिँ तपाईँको चाहिँ नि जस्तो कसै कसैले चाहिँ नि लाखौँका करोडौँका चाहिँ नि जुत्ताहरू लगाए भन्ने हल्ला पनि आउँछ, समाचारहरू आउँछन्। 1 करोडकै चाहिँ तपाईँको एक जोड राम्रो जुत्ता आयो भने म शिरमा राखेर त हिँड्न सक्दिनँ, 200को भए पनि म त टोपी त शिरमै हुन्छ नि त। भनेपछि यो मुलुकले मागेको के हो, माटोले के मागिरहेको छ, राष्ट्रले चाहिँ कुन व्यवस्था मागिरहेको छ, हो त्यो विचारै नगरी अनाहकमा चाहिँ गणतन्त्रमा गइसके पछाडि त दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएकै त्यही हो। यो
तर सारांशमा भन्ने हो भने व्यवस्था कुन चाहिन्थ्यो त नेपालको परिवेशमा?
2017 साल पुस 1 गतेदेखि 2028 साल माघ 17 सम्मको व्यवस्था नै नेपालको लागि उपयुक्त व्यवस्था हो भन्ने मेरो निचोड हो।
तर अहिले पछिल्लो समय के छ भने नि, नेपाली जनता यति धेरै आजित भएका छन् कि यी शीर्षस्थ नेताहरूबाट र अबको निकास खोज्दैछन् क्या। जो आउँछ समस्याको मात्रै कुरा गर्छ, समाधानको कुरा गर्ने कोही भएन। कसरी समाधान के हुन सक्छ भन्ने कुरालाई हामीले अहिले उठान गर्दै आइरहेका छौँ। अब चाहिँ जसरी दुर्गा प्रसाईलाई एक किसिमले भन्यो भने सडकको योद्धा मानिन्थ्यो, तपाईँ त अब प्रत्यक्ष रूपमा भेट्न पनि गइसक्नुभयो रिहाई पछाडि। खासमा अब दुर्गा प्रसाईबाट परिवर्तन हुन्छ कि भन्ने पनि नेपाली जनताले आश गरेका थिए, तपाईँलाई के लाग्छ?
जनताले परिवर्तन चाहिँ चाहेकै हो, यो विषयमा चाहिँ विवादै रहेन। अब दुर्गा प्रसाईबाट परिवर्तन सम्भव छ त भन्ने कुरो जुन आउँछ नि, परिवर्तन भन्ने कुरो चाहिँ नि तपाईँको अहिलेको भरे जादुको छडीले हुने पनि होइन। तर हिजो चाहिँ नि 2052 सालमा जुन 40 सूत्रीय माग चाहिँ नि बुझाएको थियो नि त बाबुराम लगायतहरूले देउवालाई, नत्र हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ जनयुद्धमा जान्छौँ भन्ने धम्कीपूर्ण चाहिँ नि त्यो उनीहरूले ए क्या कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने कुरो भयो नि त। आखिर 10 वर्षमा यो मुलुकले चाहिँ नि के के मात्रै बिहोरेन होइन। भनेपछि परिवर्तन त त्यहाँबाट पनि भएको भन्ने कुरो त बुझ्नु पऱ्यो नि त तपाईँ हामीले। पछि दुर्गाको अहिले जुन भुइँ मान्छेको चाहिँ उनले संवाद गरिरहेछन् होइन, भुइँ मान्छेको चाहिँ तपाईँको समस्याका बारेमा बोलिरहेछन् र उपाय पनि उनले यो यो गर्न चाहिँ सक्छौँ है हामी भन्ने कुरो जुन गरिरहेछन् होइन। र अब अहिले दुर्गाजीलाई मैले नि के भनेको छु भने केही समय तपाईँ नबोल्नुहोस् है, त्यो फिल्टर गर्नुपर्ने छ कि।
हुन्छ।
यहाँ अहिले तपाईँहरूलाई चाहिँ मैले यहाँ व्यक्तिहरू कसले चाहिँ सडाए दुर्गालाई र दुर्गाको अभियानलाई चाहिँ तपाईँको चाहिँ ग्रहण लगाउने काम कसले गरे, पर्दा पछाडिबाट र पर्दा अगाडिबाट भन्ने कुराहरू चाहिँ भन्दाखेरि अब तपाईँहरू छाँगाबाट खस्नुहुन्छ। दुर्गाले बल्ल कुरो बुझेछन्, दुर्गाले बल्ल कुरो बुझिसके पछाडि अब ठिक छ, अभियानले चाहिँ एउटा गति लिनुपर्छ, लिनु नै पर्छ। र त्यो चाहिँ नि अभियानको गति कस्तो हुनु पर्यो भन्दाखेरि 15 गतेको जस्तो होइन कि। 15 गते त चाहिँ नि तपाईँको चाहिँ नि राज्य पक्ष र चाहिँ नि तपाईँको चाहिँ नि यी कथित चाहिँ नि राजावादी भनाउँदा यी आवाराहरूले चाहिँ डुबाएका हुन् नि त त्यो कार्यक्रम त, न कुनै आन्दोलन थियो न केही चाहिँ उ थियो होइन।
कानुनले दिएको अधिकार प्रयोग गर्दाखेरि पनि राज्यले चरम चाहिँ तपाईँको के गर्यो भन्दाखेरि शक्तिको दुरुपयोग गरे हो। र शक्तिको दुरुपयोग गर्नेहरूको व्यवस्था पनि चाहिँ सामान्यतया चाहिँ हामीले बुझ्नु पर्दाखेरि त्यो टिकाउ चाहिँ हुँदैन र जनताले परिवर्तन पनि खोजेका छन्। र जस्तो तपाईँको कस्तो हुन्छ भने ठुलो आगलागी भएका घटनाहरू आउँछन् नि समाचारमा, पुरै सिङ्गो जङ्गलै सखाप डढेलो, त्यो पुरै चाहिँ तपाईँको चाहिँ डढेलो एकैचोटि लाग्ने होइन, सानो झिल्का हो नि त। हो, त्यो झिल्को चाहिँ बन्न सक्छन् दुर्गा, मलाई त्यो लाग्छ। र यसमा चाहिँ आम नेपाली जनताले पनि साथ र समर्थन चाहिँ दिन्छन् जस्तो लाग्छ। र मैले चाहिँ नि भन्नु जस्तो अब यो अभियानका चाहिँ केही चाहिँ तपाईँको आचार संहिताहरू पनि बनाउन बाँकी नै छ र दल गठन गर्ने प्रक्रिया पनि अगाडि बढिरहेछ। र त्यसमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ नि अब त्यो के के आउँछ त्यो ड्राफ्ट होइन, त्यो मैले पनि चाहिँ तपाईँको चाहिँ के छ भने संशोधन गर्नुपर्ने कुराहरू मैले आफ्नो चाहिँ हिसाबबाट, जस्तो जनतालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिएको अरू खासै ठुलो कुरो केही पनि छैन कि नेपाली जनताहरूलाई। जस्तो तपाईँ चाहिँ नि 18-20 पल्ट मन्त्री बन्नुहुन्छ यो देशमा, उदाहरण त छन् नि। अनि सामान्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा हुमिपाइप लगेर एउटा चाहिँ खोल्सा खोल्सीमा चाहिँ एउटा पुल जस्तो बनाइदिनुहुन्छ भनेको त्यो राज्यको पैसाले नि तपाईँको गोजीबाट त बनाउने होइन। र त्यो चाहिँ तपाईँको चाहिँ 30 वर्ष 50 वर्ष कति वर्ष टिक्छ नि, अनि तपाईँका छोराले तपाईँका नातिले त्यही कलबाट देखाउने, हाम्रो चाहिँ हजुरबाले बनाएको भोट मलाई भन्ने यो किसिमको चाहिँ परिपाटीको चाहिँ तपाईँको चाहिँ होइन मुलुकमा चाहिँ के छ भने बीजारोपण भएको छ। यस्ता कुरालाई चाहिँ हटाउनुपर्छ, अन्त्य गर्नुपर्छ। र मुख्य कुरो गरी जनतालाई नै तपाईँको चाहिँ के छ भन्दाखेरि केन्द्रमा राखेर हामीले चाहिँ ऐन नियम कानुन बनाउनुपर्छ। जस्तो अहिले तपाईँलाई अचम्म लाग्ला मैले भन्दाखेरि श्रीमती अलिक ढिलो आइन् कि केटाकेटी स्कुल पुर्याउन गए, फोन गरेँ किन ढिलो भयो भने होइन सरहरूसँग कुराकानी गर्दैछु। के भयो भन्दाखेरि त्यो फी केही समय ढिलो भएछ कि बुझाउन, कुरा बुझ्नु भएन। भनिसकेपछि फी बुझाउन ढिलो भयो, बुझाएको छैन। जस्तो म जतिको चाहिँ एउटा आम नेपाली जनताको अवस्था यो छ, स्कुलबाट चाहिँ फोन आइरहेको छ फी बुझाएन, किन नबुझाएको, यहाँ बुझाउनु पऱ्यो भनेर, थुमथुमी आइरहेको छ 2-4 दिन नआइदिनुहोस् भनेर। भनेपछि मभन्दा निम्न स्तरको चाहिँ जनताहरूको पनि त चाहिँ तपाईँको सङ्ख्या त मुलुकमा ठुलो छ नि त। अनि के शिक्षाबाट वञ्चित हुनुपर्ने हो र? यो मैले मेरै उदाहरण दिएको छु, यो कुनै चाहिँ तपाईँको चाहिँ यो बहानाबाजी यो केही होइन, स्कुल यहाँ थोरै नजिक छ, गएर बुझ्न सक्नुहुन्छ। र मैले के भनेको छु भने राज्यले चाहिँ दिनै पर्ने जनतामाथि जस्तो स्वास्थ्य शिक्षा यति त निःशुल्क गरिदिए हो, जस्तो यो सम्भव छ र भन्छन्। सिक्किममा त एउटा चाहिँ तपाईँको चाहिँ नि पवन चामलिङले चाहिँ त्यहाँ कति 25 वर्ष चाहिँ तपाईँको चाहिँ नि सिक्किमलाई सम्हाल्दा होइन, निःशुल्क गर्दा त हुँदो रहेछ, सकिँदो रहेछ त। अनि नेपालमा सकिँदैन। सामान्य कुरो कि स्वास्थ्य र शिक्षा। अनि त्यसपछि न्यायालयमा हामी चाहिँ के छ न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्ने भनिरहेको छु मैले। र तपाईँको चाहिँ नेपाल प्रहरी सङ्गठनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने। यति गर्न साथ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि 70% चाहिँ तपाईँको अपराध र अपराधजन्य गतिविधिमा चाहिँ पुरै शिथिलता आउँछ। त्यो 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 यो किसिमको सामान्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनतालाई दिनुपर्ने सेवा सुविधाबाट नि वञ्चित हुनुपर्ने। अनि चाहिँ के भन्छन् भने सन्तान जन्माइदिनु पर्यो अरे 3-4 जना, किन भन्दाखेरि सन्तान जन्माइदियो, सन्तान अब यहाँ बस्न नपाउने, उही लखेटिहाल्यो विदेश, अनि रेमिटेन्सबाट चाहिँ नि जुका ढाडे जस्तो यिनीहरू ढाडिने। यो परिपाटीको त अन्त्य हुनु चाहिँ तपाईँको जरुरी छ नि त।
यो त यथावत छँदैछ। जस्तो कि दुर्गा प्रसाईकै कुरा गरिरहँदाखेरि अब कता कता पार्टी खोल्ने पनि भन्ने कुरा थियो, तर जसरी अब हजुरबाको र नातिको एक किसिमको फाइट चलिरहेको थियो, अहिले छुटाउनमा चाहिँ कता कता हजुरबाकै हात छ पनि भन्छन्। तपाईँलाई के लाग्छ? अथवा तपाईँ त प्रत्यक्ष भेटेर पनि आउनुभयो, दुर्गाजीले के भन्नुभयो तपाईँसँग?
होइन, हजुरबाले छुटाउने हात छ भन्ने जुन कुरा गर्नु पनि यो म कल्पना पनि गर्न सक्दिनँ। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले निर्णय गरेर चाहिँ तपाईँको चाहिँ नि जेलमै राख्ने चाहिँ नि तपाईँको चाहिँ नि यदि व्यवस्था हुन्थ्यो भने नि आजीवन चाहिँ दुर्गालाई जेलमै राख्थे ओलीले, त्यो मलाई थाहा छ। अनि उनले कुन हिसाबले तपाईँको चाहिँ नि छुटाउने काम गरे, कहाँ पहल गरे?
होइन, अहिले कता कता नेपाली जनताले नि, म यसैमा थोरै कुरा काट्न चाहेँ।
सुन्नु होइन, नेपाली जनताको चाहिँ नि भावना आफ्नो ठाउँमा होला, नेपाली जनताको भावनालाई पनि म सम्मान गर्छु, तर छोड्ने नै चाहिँ नि यदि चाहिँ चाहना केपी शर्मा ओलीको थियो भने थुनाउँथे किन? ल अहिले तपाईँको उच्चले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ एउटा फैसला गर्यो, दुर्गाको अपराध चाहिँ के हो मलाई भनिदिनु नि त कृपया तपाईँहरूले। त्यो 15 गतेको जुन घटना छ यहीँ भएको घटना हो नि त, होइन? यहाँभन्दा कति 50 मिटरको दूरी पनि होइन त्यो।
भनेपछि भएको चाहिँ के हो त? उसको अपराध के हो? मेरो बारम्बार एउटै प्रश्न छ, दुर्गाले त्यो दिन गरेको अपराध चाहिँ के हो त? त्यो मात्रै हो मेरो प्रश्न। अनि 4-4 महिना लगेर चाहिँ सडाउने।
तर तपाईँले यता दुर्गाले अपराध के गर्यो भन्दै हुनुहुन्छ, नेपाली जनताले फेरि रविले अपराध के गर्यो भन्ने प्रश्न छ फेरि।
तपाईँहरूको यो अल्पज्ञान भन्छु म यसलाई होइन, किनभने तपाईँहरू चाहिँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ होइन। जति बेला चाहिँ नि रविले चाहिँ नि यो पुरै चाहिँ तपाईँको नसा चुडिने गरी चाहिँ घोक्रो चाहिँ फुलाएर चाहिँ उडी उडी नाका डाँडी भनेर चाहिँ कार्यक्रम चलाइरहँदा तपाईँहरूको यो छाता सङ्गठन भनेको चाहिँ नि के प्रेस काउन्सिल भन्छ होइन? अनि प्रेस काउन्सिलले उनले चाहिँ नि त्यो जुन कार्यक्रम चलाउँथे त्यो चाहिँ तपाईँको चाहिँ टेलिभिजनका साउलाई पनि र रविलाई पनि बोलाएर भन्यो नि त, ए यो गैर कानुनी काम गरिरहेछौ है तिमीहरूले, तिमी चाहिँ एक त नेपालको नागरिक पनि होइनौ, अमेरिकी नागरिक हौ, यहाँ चाहिँ यसरी कार्यक्रम चलाउँदाखेरि श्रमबाट स्वीकृति लिएर कार्यक्रम चलाउनुपर्छ है, तलब त्यसरी बुझ्नुपर्छ है। त्यो श्रम स्वीकृति पनि ल्याएको छैन, नागरिकतै छैन। त्यो गैर कानुनी पटक पटक चाहिँ प्रेस काउन्सिलले ध्यान आकर्षण गराउँदाखेरि पनि त नटेर्ने लबस्तर होइन, टेर्नु पर्दैन उसले। त्यति बेलै चाहिँ प्रेस काउन्सिलले चाहिँ जुन सुझाव दिएको थियो उही कुकुरलाई घिउ पत्दैन भने जस्तो भयो नि त रविको केसमा त। ओहो, मलाई त यसरी चाहिँ प्रेस काउन्सिलले नै चाहिँ ध्यान आकर्षण गराएछ हो कि क्या हो, अलिकति बुझ्नु पर्दैन। अनि ए म रवि लामिछाने म न मेरो विरुद्धमा उनीलाई उडी उडी नाका डाँडी भाँच्छु भन्दै चाहिँ टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ भुकेर चाहिँ हुन्छ हो। समस्या यही हो। अनि मलाई हाँस उठेको, जस्तो मलाई पनि त चाहिँ तपाईँको चाहिँ सुन्धारा भद्र जेलमा राखेको हो नि त। अब अहिले चाहिँ नि कथित मानवाधिकारवादीहरू को को गएको थिए, मानवाधिकारको उच्च सम्मान गर्नुपर्छ, तर मानवाधिकारको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि आवरणमा अनावश्यक चाहिँ तपाईँको चाहिँ जनतालाई भ्रम पार्ने किसिमका चाहिँ तपाईँको अभिव्यक्ति दिएर तपाईँको चाहिँ के छ भने साँडे डुक्रे जस्तो डुक्रिने अधिकार चाहिँ कसैलाई पनि छैन। किनभने त्यो मानवाधिकार अरू चाहिँ कैदीबन्दीको चाहिँ मानवाधिकार हनन भएको उल्लङ्घन भएको किन देखेन मानवाधिकार आएका केही पदाधिकारीले? प्रश्न त त्यहाँ उठ्यो नि त। जस्तो चक्रे मिलन अहिले चाहिँ प्रहरीको अनुसन्धानमै छन्, भक्तपुरमा चाहिँ एउटा के केस चलिरहेछ, अरू सबै चाहिँ धरौटीमा रिहा भए। म त्यहाँ करिब एक महिना चाहिँ तपाईँको चाहिँ सुन्धारामा बस्दाखेरि जेलमा त्यो पुस्तकालय, मेरो पुस्तक पढ्ने बानी, पुस्तकालयमा जान्थेँ, अनि कुराकानी त हुन्थ्यो नि त। अनि यो के हो त भन्दाखेरि होइन यो चाहिँ चक्रे मिलनले बनाएको। अब मान्छेका चाहिँ विभिन्न आस्था हुन्छन्, मन्दिर पनि बनाइदिएर छ, अनि त्यो अरू अरू भौतिक संरचना उनी पनि त कति 14-15 वर्ष त जेल बसेका छन् नि त, अनि त्यो बनाइदिएर छ भनेपछि अनि यहाँ दिल्ली बजारमा कति 26 दिन मलाई राखियो होइन, त्यहाँ चाहिँ एउटा राम्रो कक्ष बनाएर छन्, खुमबहादुर खड्का पनि त्यो दिल्ली बजार जेलमा बसेका छन्। यो चाहिँ खुमबहादुर खड्काले बनाएको, यो फलानाले बनाएको है भन्थे कि। अनि फोनको भरमा राति राति उसलाई चाहिँ त्यहाँबाट चाहिँ अदालतमा पैसा राख्न चाहिँ करोडका करोड निकाल्ने, अनि ठगै त भनि नहालौँ, आंशिक ठग भनौँ न। अनि यो ठगले एउटा जाब 40-50 हजारको चाहिँ एसी लिएर राख्न सक्दैन भन्नु खोजेको कि इमोसनल ब्ल्याकमेल गर्न मात्रै जान्नेले अनि जेलमा यो भएन अरे, जेलमा त्यो भएन, के भन्नु खोजेँ? पत्रिका पनि पढ्न पाएन भनेर चाहिँ एकजना भारवाम कामीले भन्दै थिए होइन, त्यो भन्नु खोजेँ कि पैसा दिनु पर्दैन, 10 रुपियाँ दिए त ल्याइदिइहाल्छ नि। यहाँ अहिले बिहान बिहानै साइकलमा चाहिँ नि तपाईँको चाहिँ नि पत्रिका वितरण गर्नेहरू छैनन्। अनि त्यो चाहिँ तपाईँको चाहिँ नि रूपन्देही कारागारमा जस्तो वार्षिकै ग्राहक बन्ने त भइगयो नि रछानेले, ल है कुन कुन पत्रिका पढ्ने हो, पैसा दिए त ल्याइदिइहाल्छ नि। त्यहाँ दिल्ली बजार चाहिँ जेलमा पनि तपाईँको पत्रिका चाहिँ आउँथे, तर कसैले होइन म छुट्टै है यो क्युमा राखेर म पढ्दिनँ है, मलाई छुट्टै मेरो प्राइभेट चाहिँ चाहियो भनेर पैसा दिएपछि त ल्याइदिन्थ्यो त। अब आफ्नो गोजी गोजी फुटी कौडी खर्च नगर्ने, अनि सबै कुरो चाहिँ राज्यले चाहिँ उनलाई चाहिँ एसीदेखि लिएर डिसीसम्म सबै दिनुपर्ने कि के भन्नु खोजे? ल भन्नुहोस् त।
तर तपाईँले यो भनिरहँदा र होला केही गति केही नराम्रा कामहरू पनि भए होलान् उहाँदेखि, तर भ्रष्टाचारकै रूपमा पनि सानो माछा मात्रै फस्यो, ठुला माछा किन फसेनन् भन्ने नेपाली जनताको आशंका हो क्या?
होइन, ठुला माछा साना माछालाई एकछिन त थातीमा राखौँ। मैले विनम्रतापूर्वक यहाँलाई के आग्रह गरेँ भनेदेखि यी पुराना त यसै धन्धुकारी उसै धन्धुकारी, यिनीहरूको त चाहिँ नि तपाईँको चाहिँ हिसाब किताबै भएन। कुकुरले गु खायो भनेर विरोध किन गर्ने भने कि खान्छ त कुकुर, जातै हो कुकुर खान्छ गु।
तर यो नयाँ भनेकालाई त जनताले विश्वास गरेर यिनीहरूभन्दा अलगै यो छुट्टै यो असल हो भनेर विश्वास गरे हो नि त। अनि उनीहरूभन्दा पनि त तपाईँको खराब भएर निस्किने त सामान्य कुरो। उसले त राज्यलाई कतिपल्ट भन्नु मैले, यो त ठुलो देशद्रोह गरे हो नि। विदेशको चाहिँ तपाईँको चाहिँ नागरिकता परित्याग नगरिकन चाहिँ तपाईँको चाहिँ नेपालमा पनि यो त मैले आरोप लगाएको होइन त, यो त सर्वोच्च अदालतले चाहिँ तपाईँको व्याख्यासहित चाहिँ तपाईँको फैसला गरे होइन त। निजको चाहिँ नि नागरिकता निष्क्रिय। अनि त्यो तपाईँको चाहिँ डेट एक्सपायर भएको चाहिँ तपाईँको चाहिँ नागरिकता जो निष्क्रिय छ त्यो राखेर चाहिँ तपाईँको चाहिँ कार्यक्रम चलाउन पाइन्छ, तलब बुझ्न पाइन्छ, दल दर्ता गर्न पाइन्छ। अनि किर्ते गरेर चाहिँ तपाईँको मतदाता परिचय पत्र बनाउने, किर्ते गरेर राजधानी बनाउने, किर्ते गरेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नोमिनेसन गर्ने निर्वाचनमा, अनि तपाईँको चाहिँ चुनाव जितेर आउने। अनि यस्ता मान्छेलाई चाहिँ अहिले चाहिँ तपाईँको सहकारी ठग त्यहाँ प्रतिवेदनमा भने जस्तै प्रत्यक्ष चाहिँ उनले देखिएन भनेको छ नि, वीरगन्जको देखिँदैछ है, अब हेर्दै जानु होला, पर्साको मैले कुरा गर्दैछु। अनि आएको पैसा तपाईँको चाहिँ के छ भन्दाखेरि मैले चेकमा चाहिँ ब्ल्याङ्क चेकमा साइन गरेर राखेको थिएँ, घरमा कसले मलाई के थाहा भन्न पाइन्छ? भन्न पाइन्छ? त्यसो भए उनीहरूले यी बसका विषयहरू हुन सक्दैनन्। जसले जे अपराध गरेको छ त्यसले चाहिँ तपाईँको दण्ड पाउँछ। र जहाँसम्म चाहिँ यिनीहरूको भन्दा ठुला जस्तो 83-84 अर्बको चाहिँ सहकारीमा घोटाला छ भनिएको छ नि त जुन, यी कुराहरू त चाहिँ तपाईँको अघि तपाईँले भने जस्तै जनता जागरुक भइसके पछाडि एउटा चाहिँ तपाईँको चाहिँ वास्तविक परिवर्तन जति बेला हुन्छ नि त्यति बेला चाहिँ ठुला माछा हुन् कि साना माछा हुन्, झिँगे माछा हुन् कि तपाईँको चाहिँ नि मुङ्ग्री हुन् कि सिँगी हुन् कि चाहिँ तपाईँको रजबाम हुन् कि गजबाम हुन्, त्यसमा के सरोकार? ब्लु ओइलै भए पनि तपाईँको चाहिँ त्यही किसिमको चाहिँ तपाईँको चाहिँ के छ भने बल्छी राखेर हुक राखेर तानिन्छ नि। कहाँ उन्मुक्ति पाउँछन्? अपराध गरिसके पछाडि उन्मुक्ति पाइन्छ दुनियाँमा? त्यो क्षणिक मुतको न्यानो चाहिँ भइराखेको हो यिनीहरूलाई। त्यो भए हुनाले रवि चाहिँ परेन भन्ने कुरो हुँदैन। तपाईँको चाहिँ नि कस्तो भने मेरै साथीको चाहिँ नि तपाईँको माछा पोखरी दमकमा अस्ति म जाँदाखेरि चाहिँ माछा खाउँ भन्ने कुरा भयो। ए विक्रम दाइ माछा त खाउँ हौ, अनि के रे समाउने पोखरीमा जाल छ नि हो भन्नुभयो। विक्रम अधिकारी भनेको चाहिँ त्यहाँ तपाईँको चाहिँ दमकमा जस्तो दमक क्याम्पसको चाहिँ त्यहाँ जस्तो अब क्याम्पस बनाउनु पऱ्यो, जमिन छैन, उहाँहरूले नै दिएको कि। अनि बिघौँ बिघा, अनि स्कुल मठ मन्दिर त्यहाँ थाना नगरपालिका आदि इत्यादि के के छ नि त, त्यो प्रोभाइड गर्ने। अहिले खानेपानीको के अरे कोषाध्यक्ष पनि हुनुभएको रहेछ। अनि खोइ त जाल भनेको जाल छ नि भनेर ल्याउनु भयो, जाल हान्नुभयो कि पोखरीमा, ओ माछा त निकै गतिला गतिला भएर छन्। अनि दुईपल्ट चाहिँ जाल हान्दाखेरि त हामीहरू टोली कति 15-20 जना थियो, पुग्ने भइगयो। अनि त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जुन जुन जालमा पऱ्यो नि माछा, अनि त्यो पर्ने माछाहरू त्यहाँ रोइलो गरेर हुन्छ। पोखरीमा त अरू पनि माछा छन् नि, अरू चाहिँ किन समातेनौ, हामीलाई मात्रै किन समात्यौ भन्नु मिल्छ? जसलाई दशा लागेको थियो पऱ्यो। अब अहिलेको चाहिँ पालो रविको बिस्तारै चाहिँ तपाईँको वाइट बडीका कुराहरू पनि आउँछन्, हेर्नुहोस् है, नआउने त होइन नि, वाइट बडीका न्यारो बडीका कुरा आउँछन्, क्यान्टोनमेन्ट घोटालाका कुराहरू आउँछन्, यति ओम्नी सबैका आउँछन् नि। अहिले नै तुरुन्तै भएन भनेर आत्तिनु पर्दैन नेपाली जनताले, त्यही भएर जुर्मुराउनु पर्यो, अपराधीहरूका विरुद्ध चाहिँ सङ्गठित हुनु पर्छ।
तर अहिले चाहिँ कसो छ भने नि, जो मान्छेले भ्रष्टाचारलाई जेल हाल्नुपर्छ भन्ने मान्छे नै अहिले जेल पुगेका छन् क्या।
यो त उही तपाईँको सिकारी खुद यहाँ सिकार हो गया भने जस्तो भएको छ कि। अनि उनको चाहिँ के त, जस्तो रविले चाहिँ जुन कार्यक्रम चलाउँथे होइन, र उनले वाहवाही पनि पाए, र उनले चाहिँ के छ भने जनतालाई अलिकति सचेत चाहिँ गराएकै हुन्, त्योप्रति चाहिँ रविलाई मेरो तर्फबाट एकदम धन्यवाद। तर उनले चाहिँ त्यति गरेर जनतालाई जुन चाहिँ अलिकति सचेतना जगाउने काम गरे नि, त्यसको त चाहिँ उनले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ घिउ खाइसके, त्योभन्दा चाहिँ तपाईँको चाहिँ जति पाउनु पर्ने त्योभन्दा हजारौँ गुणा बढी चाहिँ खाइसकेका छन् कि। त्यो भए उनलाई चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ यहाँ रडाको अर्को मचिँदैछ चाहिँ श्रीमतीको चाहिँ एउटा भावुक स्ट्याटस आएको नि के के अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ आदि इत्यादि भनेका छन् नि, त्यो सम्भव छ अरे? अन्तर्राष्ट्रिय अदालतमा कुन कुन विषयमा चाहिँ प्रवेश गर्न पाइन्छ अरे केही बुझेको थिएन। अनि यी उचाल्ने वकिल चाहिँ कस्ता हुने कालीकोटेहरू? मैले बारम्बार भनिरहेको थिएँ, मलाई माया पनि लाग्यो पछिल्लो समयमा रविको, यसो सम्झेँ हुन त हो। यी अरू चाहिँ तपाईँको चाहिँ के छ भने अर्बौँ अर्बका केस आइरहेका छन् होइन, जस्तो माको निकै विषयमा पनि तपाईँको चाहिँ उनलाई चाहिँ 35 लाखमा चाहिँ राखियो भन्ने कुरो आयो। यी कुराहरूले त चाहिँ जनताको मन पनि छुन्छ नि त, छुनु पनि पर्छ। र यिनीहरू चाहिँ तपाईँको बाहिरै बसेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो गतिविधि सञ्चालन गर्ने कुरा बुझ्नु भएन। र अहिले चाहिँ नि अरू अरू पनि जो चाहिँ छाती चौडा गरेर हिँडिरहेछन् उनीहरूलाई केही नहुने, रविलाई मात्रै किन भन्ने प्रश्न त उठ्छ नि, त्यो त स्वाभाविक पनि हो। तर रविको यो मात्रै केस होइन कि, केस धेरै छन् रविका, धेरै छन्। जुन कुरो चाहिँ तपाईँहरूलाई चाहिँ अब छाँगाबाट खस्नुहुन्छ, अब यहाँ मैले भन्नु तसँग के प्रमाण छ भन्लान् होइन। त्यसो भए हुनाले मैले त सुरुमै भनिदिएँ, उच्च नजाऊ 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 भन्दा भन्दै चाहिँ नि ए तैँले भनेर हुन्छ भनेर चाहिँ मलाई भने नि त, त्यही चाहिँ उच्चले पठाइदिए नि जेलमा, किन गइरहे? अनि जुन कुरो नगर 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 भन्नु उनीहरू त्यही गर्छन्। जस्तो अब अहिले निकिता भाउजू, अब यहाँ त अहिले त फेरि सामाजिक सञ्जालमा बडा रमाइलो भएको छ, देउरानी जेठानी भनिरहेछन् कि माथि राष्ट्रिय भाउजू र यता अन्तर्राष्ट्रिय भाउजूलाई, कुरा सुन्नु भएन। अब यहाँ अहिले यति हाँस उठिरहेको छ, एकपल्ट चाहिँ तपाईँको मिर्जा दिलसाद बेगलाई चाहिँ नि यहाँ सिफलमा चाहिँ गोली ठोकेर मारियो। अब कसले मार्यो के मार्यो त्यो तपाईँहरू पत्रकारिताहरू खोज पत्रिका गर्नुहोस्, उतैतिर चाहिँ उ गर्नुहोस्। त्यस पछाडि उपनिर्वाचन हुँदाखेरि निजको श्रीमतीलाई पनि उठाइएको थियो कि भोट उनले पनि राम्रै ल्याएका थिइन्। अब अहिले कथम कदाचित रविको चाहिँ फाइनल चाहिँ अदालतले गरिदियो र चितवनमा चाहिँ तपाईँको उपनिर्वाचन हुने भयो भने निकिता भाउजूलाई भन्न थालिसके यहाँ। भनेपछि निकिताको चाहिँ के त त्यसो भने उनको इथिक्स के हो त त्यसो भए? त्यो कसैले जान्ने बुझ्ने चाहिँ त्यो अवसर पायौँ त पाएनौँ नि। नेपाली जनतालाई त्यसमा कुनै सरोकार छैन, त्यही भएर पटक पटक दुःख पाइन्छ। इथिक्स के हो? इथिक्स नै थाहा छैन। फरक के त त्यसो भने कङ्ग्रेस एमाले माओवादी राप्रपा भन्दा के कुन आधारले चाहिँ अलिकति फरक छ त? थोरै 20 को 19 त भनिदिनु पऱ्यो होला नि त। फरक केही छ त रविको? उही लुटी ड्या भुटी खाएको छ, अनि कहाँबाट हुन्छ?
डिडिराम सर, जसरी अहिलेको यो गतिविधि त यथावत छँदैछ, अहिले केही समय अगाडि जुन किसिमले
मलाई त अरूभन्दा पनि हाँस उठेको चाहिँ जस्तो अन्तर्राष्ट्रिय अदालतमा ल मुद्दा त दर्ता नै भयो अरे, झिकाउनु त पऱ्यो नि केटोलाई। अमेरिकाले त संसारभरि चाहिँ तपाईँको चाहिँ एकदम सूक्ष्म चाहिँ निगरानी राखिराखेको हुन्छ। 9वटा मुद्दा त उसोमै चलिरहेको छन् टोलीको, ए त्यहाँ ल्याएछन् यता पनि पठाओ पठाओ ठगलाई भनिदिन्छन्, अनि यहाँभन्दा बढी यातना उता हुन्छ। अनि के गर्न खोज्या? आफ्नै श्रीमती दुश्मन भएर चाहिँ रविको पछाडि लाग्ने हो त, लोग्नेको पछाडि।
अब जसरी मैले भन्न खोजेको यो कुराहरू यथावत छँदैछन्, जसरी नेपाली जनताले एक किसिमले आशा गरेका मान्छेहरू नै जेठाजु पऱ्यो भने जस्तो भइरहेको छ। अब कता कता केही समय अगाडि राज संस्थाको मुद्दा जुन किसिमले जुर्मुरायो, अहिले अस्तायो पनि, तर अलिकति लचकता चाहिँ नेपाली जनताले चाहिँ राजा फर्किदिए हुन्थ्यो भन्नेमा छ। कतिको सम्भव देख्नुहुन्छ अथवा राजा आए निकास हुन्छ र देशमा?
मैले प्रश्नको जवाफ त अघि नै दिएको थिएँ, 17देखि 28सम्म त भनिदिएकै छु त। हेर्नुहोस् न,
होइन, पारस शाहको कुराहरू पनि छन् नि, जसरी स्टाटस
पारसले के गर्ने? पारसले के गर्ने?
अहिले त नेपाली जनताले पारस आएर जेलको चोस भ्रष्टलाई भन्ने छ।
अनि ठिकै छ त, पारसले पनि जेल कोच्ने होइन, राजाले पनि जेल कोच्ने होइन कि। तपाईँहरू चाहिँ यो विधि सम्मत कुरा गर्नुहोस् न। पारसले जेल कोच्ने भइदिया भए
होइन, एक किसिमले शासन नेतृत्व लिगोस् भन्ने छ क्या।
एउटा कुरो के हो भने कानुनी राज्य जुन छ नि, कानुन चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो भन्दाखेरि भोलि चाहिँ आउने शासकले जे गर्नुपर्ने हो कानुनले गर्छ भनेर चाहिँ मैले अघि तपाईँलाई भने नि, प्रहरी सङ्गठनलाई चाहिँ तपाईँको राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ कि। त्यति हुँदैखेरि चाहिँ 70% अपराध त न्यूनीकरण भएर जान्छ भनिन।
तर यो व्यवस्थामा त्यो भएन नि त।
अनि जस्तो माने यो हुँदैन र त परिवर्तन चाहिँ अवश्यम्भावी हुनु पर्यो।
परिवर्तनमा राज संस्था चाहियो होइन त? त्यसो भए तपाईँ मान्न तयार कि नै?
अब यहाँ सुन्नु न, चाहियो मात्रै होइन, चाहियो मात्रै होइन नि, चाहियो मात्रैले कहाँ पुग्छ मलाई? जस्तो यहाँ कतिपय चाहिँ अब यहाँ भन्छन् साथीभाइहरू होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने पनि चाहिँ छिटफुट कुराहरू त उठेका छन्। अब यसो बुझ्दै गएको राजा त यो संवैधानिक त नहुँदा रहेछन् संसारमा कहीँ पनि। यो फेरि उही चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ औलो ल्याउने, जनतामाथि फेरि भ्रम सर्ने खेती मात्रै पो हुँदैन रहेछ यहाँ त। राजा संसारमा कहीँ पनि संवैधानिक हुँदा रहेनछन्। राजा भनेको सार्वभौम चाहिँ हुँदा रहेछन्। हो, हामीले सार्वभौम राजा चाहियो। राजा सार्वभौम भयो भने मात्रै जनता पनि सार्वभौम हुन्छन् कि हुन्छौँ तपाईँ हामी पनि। अनि हामी चाहिँ तपाईँको चाहिँ संविधानको चाहिँ डोरी देखाएर त्यसैमा पाता फर्काएर चाहिँ बसिरहने हो कि हामी पनि स्वतन्त्र ढङ्गले आफ्ना अभिव्यक्तिहरू अगाडि राख्ने, त्यो हो नि त कुरो। त्यसो भए उनीहरूले राजा राजसंस्थाको विषयमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो संवैधानिक यो असंवैधानिक भन्ने कुरो हुँदैन। राजा विशुद्ध चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, अनि मात्र देश सार्वभौम सत्ता सम्पन्न हुन्छ, अनि जनता सार्वभौम हुन्छौँ। अब अहिले यहाँ कतिपयले के भन्छन् भने यहाँ आइहाल्छ यो कमेन्ट, यो कसले गर्छ भन्दाखेरि पालित पोषित केही चाहिँ साइबर गुरिल्लाहरू छन्, ए यो रैती भन्न थालिहाल्छन्, रैतीको परिभाषै थाहा छैन, त्यसै रैती भनेका छन्। म गर्व गर्छु आफूले आफूलाई रैती कसैले भन्छ भने, किन यता उधो हुनु? आफ्ना रीतिथिति चालचलन जुन छन् नि परापूर्वकालदेखि चाहिँ चलिआएका, त्यसमा पनि चाहिँ दुई किसिमका हुन्छन्, एउटा राम्रो एउटा नराम्रो, एउटा सकारात्मक एउटा नकारात्मक। सकारात्मक रीतिरिवाजको चाहिँ पक्षमा म छु, त्यसमा उनीहरूले मलाई रैती भन्छन्, उनीहरू छैनन् भनेदेखि फेरि उनीहरू पनि रैती नै हुन्। मार्क्सले चाहिँ नि तपाईँको चाहिँ यसो भनेको थिए उसो भनेको थिए भने अहिलेसम्म जनसूत्रवादको चाहिँ नारा त उनीहरू पनि घोकिरहेका छन् नि। त्यो भए हुनाले शब्दमा अल्मलिने होइन हामीले हाम्रो मुलुकलाई चाहिँ तपाईँको चाहिँ सिँगार्नु छ, फलाउनु छ, फुलाउनु छ भन्दाखेरि मुलुकको चाहिँ भूगोलमा चाहिँ कहाँ कहाँ के के छ त सम्भावना। तपाईँको चाहिँ यो पोखरेलमा दिउँदै हुनुहुन्छ होला यहाँनिर, यो तपाईँको चाहिँ यो नयाँ बस्ती भन्छ नि जोरपाटी, कृष्णप्रसाद पोखरेलै जस्तो लाग्छ। राजा वीरेन्द्र र महेन्द्रकै पालादेखि सँगै चाहिँ हिँड्या खानी चाहिँ तपाईँको चाहिँ के छ नेपालमा कहाँ कहाँ के के छ होइन, यो सबै चाहिँ डिटेल छ कि। विद्रोहीहरू चाहिँ तपाईँको चाहिँ गर्न दिँदैनन्, विभिन्न चाहिँ आन्दोलन र सान्दोलन के र के भनेर चाहिँ समय खेर फाल्छन्, अनि जनता पनि होमाहो गरेर कुदिदिन्छ, अनि समस्या चाहिँ त्यहाँ भएको हो कि।
अब जसरी पूर्व प्रधानमन्त्री प्रचण्डजीले एक किसिमको क्रान्तिका कुरा गर्दै हुनुहुन्छ,
अनि उहाँले क्रान्ति हिजो पनि गर्नु भएन, आज पनि गर्नुभएको छैन, भोलि पनि गर्नुहुन्न। यो सबै यो चाहिँ यो क्रान्तिका ठाउँमा यो भ्रान्तिको खेल हो। यो क्रान्तिको परिभाषा सोध्नुहोस् त कामरेड प्रचण्डलाई, तपाईँकै भाषामा मैले भने के हो क्रान्ति भने?
सम्भव देख्नुहुन्न? क्रान्ति गरेका होइन नि त, 10 वर्ष जनयुद्ध भएको होइन।
कहाँबाट हुन्छ क्रान्ति? तपाईँको
10 वर्ष जनयुद्ध चाहिँ के का लागि भएको त त्यसो भए?
मुलुकमा राज संस्था चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अन्त्य गर्नु थियो, त्यसैका लागि हो। 46मा बहुदल पनि त्यसैका लागि आयो, 52मा यिनीहरू जङ्गल छिरायो भनेको पनि त्यसैका लागि थियो।
त्यही पनि परिवर्तनका लागि क्रान्ति त हो नि त। त्यो पनि राज संस्था फेल्नु, गणतन्त्र ल्याउनु परिवर्तन होइन।
कहाँ के परिवर्तन भर के भयो त? आम नेपाली जनतामा त्यसले चाहिँ के तपाईँको सकारात्मक ऊर्जा के थप्यो?
अब मलाई भनिदिनुहोस् न त, सारांशमा परिवर्तनका लागि के गर्नु पर्यो त नेपाली जनताले, अथवा देशमा के हुनुपर्छ?
अहिले केही हुनै परेन। नेपाली जनता जो छौँ नि हामी, नेपाली जनता भइदिए पुग्छ कि अरू केही गर्नै पर्दैन। नेपाली हुनु पऱ्यो पहिले।
भनेपछि अन्ततगत त तपाईँ पनि राजाकै शैलीमा आउनुभयो नि त,
है कस्तो राजाको शैलीको कुरै भएन नि। जस्तो आज के बारो भन्नु त?
बिहिबार।
अनि तपाईँले राजालाई सोध्नु नि बिभारै हो, मलाई सोद्धा नि बिभारै हो, भएको कुरो त जे हो त्यो भनिदिनु पऱ्यो नि त, ध्रुव सत्य कुरा त।
डिलिराम साहब, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी अहिले पछिल्लो समय सेनाप्रति एक किसिमको नेपाली जनतामा आशा जागेको थियो, तर तपाईँले केही सेना संयन्त्रहरूको विषय पनि कोट्टान गर्नुभएको थियो, उखान गर्नुभएको थियो। खासमा के हुँदैछ अहिले, सेना कतातिर छ, अलिकति पृष्ठभूमि खोलिदिनु पर्दा।
अब पृष्ठभूमि खोल्नै परेन नि। पहिले चाहिँ नि अब गोर्खाली सेना भनिन्थ्यो होइन, शाही सेना, शाही नेपाली सेना, अनि नेपाली सेना मात्रै भन्थ्यो 62 63 पछाडि। त्यस पछाडि त मलाई जहाँसम्म लाग्छ यो जनमुक्ति सेनामा रूपान्तरण भएको हो कि भन्ने आशंका छ।
तपाईँले त नागरिकतै बोकेर हिँड्दै हुनुहुन्छ भन्ने पनि चर्चाको विषय थियो। खास के हो यो विषय, के हो?
म विषय केही होइन, म चाहिँ नि तपाईँको चाहिँ नि प्रश्न रूपमा भन्नुपर्दाखेरि अब अहिले चाहिँ नि खै कुन हो सेनापतिकी स्वास्नी जाँड खा तालमा मेरो लोग्ने प्रचण्ड प्रधानमन्त्री भयो भने मेरो लोग्नेलाई चाहिँ अस्ट्रेलियाको राजदूत बनाइन्छ भनेर हिँड्दै थिइन् अरे, कुरा बुझ्नु भएन। अब त्यो अस्ट्रेलिया चाहिँ मैले मुद्दा हालिदिएको छु, त्यहाँ चाहिँ उजुरी दर्ता गरेको छु। त्यति चाहिँ सजिलो पाराले चाहिँ नि त्यो दिँदैन अस्ट्रेलियाको चाहिँ सरकारले, किनभने त्यहाँ पनि विधि विधान कानुनको मानवाधिकारको चाहिँ उच्च सम्मान हुन्छ होइन। यहाँ अब भदौ चाहिँ तपाईँको चाहिँ 17 गते तपाईँको के छ भने बकपत्र छ, आएर भनिदिनु पऱ्यो नि त। तपाईँको चाहिँ नि प्रभुराम शर्माले होइन आएर ल है मसँग चाहिँ नागरिकता छ, मेरो त एउटा मात्रै नागरिकता, यो खनालले मलाई गलत हो देखाउन सक्छ? अनि प्रचण्ड प्रधानमन्त्री भयो भने अस्ट्रेलियाको राजदूत हसुर्छु भनेर चाहिँ नि हिँडिरहेको छन् अरे भन्ने यस्तो पनि हुन्छ क्या? के हो सेना भने? सेनाको परिभाषा बुझेको छैन यिनीहरूले? ल भन्नुहोस् त। तपाईँको चाहिँ एउटा ब्यारेकभित्र चाहिँ तपाईँको चाहिँ बसेर अहिले त यतिसम्म भन्दा मलाई यो धेरै चाहिँ तपाईँको चाहिँ सूचनाहरू आउँछन् कि यति लाज लाग्छ, यति चाहिँ तपाईँको ग्लानी हुन्छ सुन्दाखेरि, जनतालाई मुद्दा हाल्दै हिँड्छन्। यो के हो भन्दाखेरि यो माओवादी भने पनि, कङ्ग्रेस भने पनि, एमाले भने पनि, यी राप्रपा थाप्रपा पाप्रपा जो जो छन् नि, र मुख्य कुरो चाहिँ राष्ट्रको मेरुदण्ड सेना, सेना सङ्गठन।
ती भित्रै चाहिँ तपाईँको चाहिँ बिकाउ सडाउ भएपछि अनि देशले चाहिँ दुःख नपाए कसले दुःख पाउँछ?
तर नेपाली जनताले त एक किसिमले भन्ने हो भने अहिले पछिल्लो समयको गतिविधि हेरिरहँदाखेरि चाहिँ सेनाले कु गरिदियोस्, 40 वर्ष अझै सेनाले देश चलाइदियोस्, विकास गरिदियोस् भन्ने आशा गरेका छन्।
त्यो त यस्तो हो नि त, जस्तो यिनीहरू चाहिँ तपाईँको चाहिँ विकास के विकास, आफ्नो व्यक्तिगत चाहिँ विकास गर्छन् नि। यसोभन्दा सेनाका अन्य अफिसर सबैलाई चाहिँ मैले भन्न खोजेको छैन, जो जो चाहिँ तपाईँको चाहिँ अपराध र अपराधजन्य गतिविधिमा र देशद्रोहीहरूको चाहिँ पक्षमा लागेका छन् हो उनीहरूलाई भन्ने मात्रै भनिरहेको छु नि त मैले। यिनीहरूले केसम्म गरेनन्, केसम्म मात्रै गरेनन् भन्नु न। यत्रो चाहिँ तपाईँको चाहिँ नि प्रचण्डकै भनाइलाई आधार मान्ने सुरुमा त सामान्य चाहिँ तपाईँको 200-400 चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समूहले नै चाहिँ तपाईँको चाहिँ यसो गुलेली मटेक्रा हान्दै चाहिँ विद्रोह गरे हुन्, चौकी चाहिँ गरे हुन्। अनि यिनीहरू कहाँ बस्थे, के गर्थे, कसो गर्थे सेनालाई थाहा हुँदै थियो। अनि किन कराब ज्याप्न पारे? यहाँ चौकी छ प्रहरीको, ड्याङ्की ड्याङ रातभरि चाहिँ आएर गुरिल्लाले हानिरहेछन्, यतापट्टि चाहिँ तपाईँको चाहिँ चुप्प चाहिँ स्ट्याचु भएर बसिरहेका छन्। के गरे त्यो ल भन्नुहोस् त। भनिसके पछाडि यो चाहिँ तपाईँको चाहिँ अघि भन्नुभयो 10 वर्षले के दियो कसो दियो भन्नुभयो नि, यो केही होइन, यी सबै चाहिँ मिलेका छन्। यो बाहिर चाहिँ हामीलाई देख्दाखेरि झै झगडा गरे जस्तो गर्छन् हो, अनि भित्र चाहिँ यो चाहिँ तपाईँको मैले अब यो के भन्नु, अब यो उनीहरूले नि पत्र आदान प्रदान गरेका छन्। कृष्णबहादुर महराको चाहिँ नि अमेरिकन एम्बेसीलाई चाहिँ तपाईँको चाहिँ हामी तपाईँहरूका विरुद्ध छैनौँ भनेका छन्। अटल बिहारी वाजपेयी भन्ने एउटा चाहिँ सन्त नेता भनिन्थ्यो इन्डियाका, उनैका पालाको चाहिँ छत्र छाया चाहिँ दिएकै हो भने पछाडि पश्चिमा जगत साराले चाहिँ तपाईँको त्यो त नेपाल टेलिभिजनमै समाचार प्रसारण भयो नि त। यिनी एकपल्ट चाहिँ गएको थिएनन्, नर्वे, फिनल्यान्ड, स्विडेन कता कता गएको थिए नि त। अनि त्यो पादरीहरूले चाहिँ नि जति बेला तपाईँको देशमा चाहिँ नि मोबाइल चाहिँ सेवा अवरुद्ध थियो त्यति बेला हामी सेटेलाइटमा पनि कुरा गर्थ्यौँ होइन भन्दा प्रचण्डले हो भनेको छ नि। मैले कहाँबाट परिचालित हुने यिनीहरू? अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने पढ्नु न, त्यो विवेक कुमारले पनि लेखेका छन्, अलिकति सुधीर शर्माले पनि लेखेका छन् होइन। रोल्पाको फलान राङ भन्ने ठाउँमा रहेछन् कि प्रचण्ड यहाँ बसेका, प्रचण्ड जब चाहिँ दिल्ली पुग्यो भनेर जानेपछि अनि सेनाले चाहिँ त्यहाँ ए ल है ल है भन्दै चाहिँ धावा बल लगाएका छन्। जब चाहिँ यिनीहरू चाहिँ बोर्डर पारी हुन्छन् अनि सेना सक्रिय हुन्छ भनेपछि मिलेमा त थियो भन्ने कुरो त त्यति प्रष्टै छ त, प्रश्न त्यति छ नि।
भनेपछि सेना संयन्त्र भनेका महेन्द्रका लिगेसी भन्थे, त्यो रहेन अहिले होइन त?
नत्र तपाईँ कहाँ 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 रह्यो त? अनि यी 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 चाहिँ जो चाहिँ तपाईँको देशद्रोहीका चाहिँ समर्थनमा छन् नि पातकी अफिसरहरू, यी पातकीहरूलाई चाहिँ प्रश्न गर्नुहोस् तपाईँहरू, यो देश कसले निर्माण गर्यो र सेना कसले निर्माण गर्यो? जुन देश जुन सेना चाहिँ निर्माण गर्यो अनि त्यही चाहिँ तपाईँको चाहिँ वंशका विरुद्ध तिमीहरूलाई परिचार के अरे विरुद्ध चाहिँ प्रयोग हुन शरम लाग्दैन भन्नुहोस् न। कतिपय त चुस्नका लागि चाहिँ गएका छन्, होडबाजी छ त्यहाँ। तपाईँको चाहिँ के त्यो एउटा त्यही पेट्रोल पम्प छ नि त्यो भद्रकाली मन्दिरदेखि यता अगाडि एउटा चाहिँ खै रायमाझी थरको चाहिँ खै कुन पोस्टदेखि चाहिँ त्यो जर्नलबाट त्यहीँबाट रिटायर्ड भएर एकपल्ट त्यहाँबाट चाहिँ सर्व गर्न कहाँ गएको अरे, कतिवटा चाहिँ बाक्सामा चाहिँ लगिदिइसके पछाडि फेरि त्यहीँ थुमथुमे आएर त्यहीँबाट रिटायर्ड भयो भन्ने पनि सुनिन्छ। त्यो फास्ट्र्याकमा कति हो चाहिँ घोटाला कसले अडिट गर्ने? अनि त्यो कोभिडको अस्पताल जुन बनायो भनेको छ नि प्रभुरामले, बारम्बार चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको छ महालेखाले, जवाफ दिनु पर्दैन, जवाफदेहिताबाट भाग्ने। अनि हामी पनि सरकारमा बसेर लुटेका छौँ, तिमीहरू पनि लुटाइ भनेर चाहिँ यिनीहरूले के भनेका छन् भने अख्तियार नलाग्ने अरे सेनालाई भने यो लुटा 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 भने होइन हो। अनि यसले के बुझाउँछ भन्दाखेरि मर्ने चाहिँ आम सोझा सादा निर्दोष तपाईँ हामीहरू जस्ता, चाहे माओवादी भए पनि चाहे चाहिँ यता अन्य दलको भए पनि फोकटिया मर्ने। र त्यो कतिपय ठाउँमा त हतियार परीक्षण पनि गर्नुपर्ने थियो नि त, जस्तो इन्सास चाहिँ सेनाले पनि किन्यो, सशस्त्रले पनि किन्यो होइन, किनाइयो नि त, त्यो परीक्षण गर्नु थियो त इन्सासले काम गरेन भन्ने चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ वीर योद्धाहरूले भने नि त, सेना प्रहरीका चाहिँ तपाईँका चाहिँ योद्धाहरू चाहिँ जो लडे होइन उनीहरूले भने नि त इन्सास काम नलाग्ने हतियार चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनि हाम्रा जवानलाई चाहिँ दिने, अनि उनीहरू चाहिँ अत्याधुनिक हतियार चाहिँ आतङ्ककारीको हातमा कहाँबाट आयो भनेपछि यीबाट प्रश्न छ त। नेपालको चाहिँ तपाईँ यो भू रणनीतिको अति महत्त्व चाहिँ देश हो यो। जबकि चाहिँ तपाईँको चाहिँ अफगानमा बसेर चाहिँ रसिया टुक्राउनु थियो, अमेरिकालाई उसले त्यही खेल खेल्यो, यहाँ बसेर भारत टुक्र्याउनु छ। त्यसका लागि चाहिँ के छ भन्दाखेरि राजाले त दिँदैन नि, अब के गर्ने भन्दाखेरि राजै हटाइदिने। अनि यो चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ द्वन्द्वग्रस्त चाहिँ क्षेत्र मुलुकमा चाहिँ शान्ति सेना भनेर जानुपर्छ नि, नेपालको चाहिँ तपाईँको चाहिँ धेरै सेना पठाउने मध्येमा त्यहाँ र त्यहाँको चाहिँ अर्बौँ रुपियाँको चाहिँ घोटाला छ। बिचार ती जो सिपाहीहरू जान्छन् है ज्यान जोखिममा मोलेर तिनीहरू कहाँ कति पैसा पाउँछन्? एउटा प्रहरीलाई सोध्दा त बसेर आउँदा कति पाउँछस् भन्नु, अनि सेनालाई सोध्दा आकाश पातालको फरक छ।
कल्याणकारी कोष भनेको छ, त्यहीँ राख्दैछ, खाइदिएछ, कहाँबाट हुन्छ?
भनेपछि नेपाली जनताले सेना संयन्त्रबाट आश गर्नु पनि बेकारै रहेछ।
अहिले मलाई यस्तो नेतृत्वबाट त बेकारै हो।
अस्ट्रेलिया सर महत्त्व
जुन देशको चाहिँ सेनापतिको चाहिँ तपाईँको चाहिँ ऊ आफू नै तपाईँको चाहिँ के छ भने ऊ क्यापेबल छैन, ऊ आफै गएर चाहिँ तपाईँको चाहिँ कानुनी काम गरेर हिँडिरहेछ। कुनै पनि जस्तो रविकै केसमा पनि दुईवटा नागरिकता भयो भनेको छ नि त। ल त्यसो भने यसो गरौँ त, रवि लामिछाने उर्फ रछाने उसको चाहिँ दुईवटा नागरिकता भएको हुनाले उनको सांसद मन्त्री पद पनि गयो, त्यो त मान्नुहुन्छ नि। अनि बहालवाला सेनापतिका चारवटा नागरिकता चाहिँ के अरे त्यो? यिनको विषयमा चाहिँ काहीँ केही कसैले बोलिदिनु नहुने, अनि बोलो कि सुली चढाउनु पर्ने कि के हो? अनि यस्तो सेनापतिलाई अनि अरू अफिसरले गन्छन् अलिकति केही तलमाथि, जस्तो चेन अफ कमान्ड हुन्छ नि सेनामा, अलिकति ठुला कुरा गरेर ल धेरै नबोली बक्सेस है चिफ साहब, तपाईँका जस्ता चार चारवटा नागरिकता बोकेर चाहिँ हिँड्नु परेको छैन भनेर अर्को चाहिँ तपाईँको अफिसरले भनिदिनु के हुन्छ होला? अनि यो किसिमको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेना नायक भए पछाडि चाहिँ सेनाको अनि तपाईँको सङ्गठन सुध्रिन्छ भनेर पत्याइदिनु पर्ने मैले? ल भन्नुहोस् त, भनिदिनु न तपाईँले। ए प्रभुराम शर्माजी, त्यो खनालजीलाई बिचरा चाडबाड पनि मनाउन गाह्रो भएछ, हेर्नुहोस् है, अब भदौको कुरो छ, फेरि अब असोजमै पार्दैन अर्को पेसी, यो त के के हुन्छ नि। थपक्क तिम्रो त्यो नागरिकता बोकेर लगेर चाहिँ गरिदेऊ नि त, खनालको अनुरोध त्यति मात्रै छ, तिम्रो मात्रै होइन तिम्रो सम्धिको पनि यही भन्नु, नाम झुक्कियो भनेदेखि देव सुवेदी भन्नु। नागरिकता लगेर सम्मानित जिल्ला अदालतमा सम्मानित चाहिँ न्यायाधीशका अगाडि ल है श्रीमान यो खनालले मलाई साह्रै दुःख दियो, मिडियामा पनि बोलो, फेसबुकमा पनि लेखो, तथा नाम चाहिँ गाली गरेर लेखो, लेखेकै हो होइन, मैले कहाँ भनेको छु र? ए मेरो चाहिँ के छ भन्दाखेरि सन्धिको चाहिँ नागरिकता यो है, यसले कुन आधारले बोलो, ल मेरो यो भनेर देखाइदिनु पऱ्यो नि त, सक्छन् देखाउन, सक्दैन भने केरा गरेर चाहिँ तपाईँको चाहिँ मुद्दा हाल्दै दुःख दिया जनता छोरालाई। ल भन्नुहोस् त। ती सम्धि जुन मैले भने नि देव सुवेदी, यी देव सुवेदीको चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो सिडिओ कार्यालयमा यति हाँस उठ्छ, के हो चाहिँ जर साहब, नागरिकता चाहिँ तपाईँको चाहिँ संशोधन गरेर आउने। अनि अर्को एकजना को गाह्रो छन् अफिसर, ऊ त्यो कुना बसेर छन् डरले थरथर काम्दै, अनि मिलाइदिनु पऱ्यो भन्ने हिसाबले ठ्याक्कै मिलाएछन्। ल है यो रिचार्ज गरेर 16,000 रुपियाँ पनि दिएर छ देव सुवेदीले, 16,000 रुपियाँ भनेको आइसी 10,000, अब कहाँबाट उनले पाए, रिचार्ज गर्नु अरे मोबाइलमा। अन्त यही अनि वास्तविक नेपाली जनताले कहिलेकाहीँ समाचार आउँछ नि, तपाईँहरू पनि ल्याउनुहुन्छ नि, 75 वर्षको उमेरमा नागरिकता पाए, 86 वर्षको उमेरमा नागरिकता पाए, वास्तविक नेपालीले एउटा नागरिकता पाउनु हेर्नु त 70-80 वर्ष पर्खिनु भने योभन्दा चाहिँ लाज शरमको कुरो के हुनसक्छ? अनि पहुँचका भरमा तपाईँको चाहिँ जन्ममिति सच्याउने, सर्टिफिकेटमा टिपेक्स लाउने, अनि के गर्दै हुन्छ हजुर भन्दाखेरि म सेनाको सेनापति, थुक शरम लाग्दैन? योभन्दा चाहिँ लज्जास्पद के हुन्छ? यो चाहिँ अहिले जति पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेना चाहिँ जुन 1 लाखको हाराहारीमा छ नि, अनि यहाँ चाहिँ तपाईँको 10 वर्ष चाहिँ यो लडाइदियो नि माओवादी र चाहिँ सेनाहरू पनि, त्यो प्र्याक्टिस गराइदिएको कि फिल्डमा कस्तो हुन्छ भनेर। द्वन्द्वग्रस्त क्षेत्र आफैले द्वन्द्व गराइदिन्छन्, त्यहाँको चाहिँ स्रोत साधन कच्चा पदार्थहरू चाहिँ लुट्नु छ, बहुमूल्य चाहिँ धातुहरू लुट्नु छ। अनि यहाँ त प्र्याक्टिस गरेपछि निखारियो नि त सेना, अनि ए ल त्यतिलाई चाहिँ यता पठाइदिए। अब अहिले लाजमर्दो कुरो के छन्, एउटा रञ्जितकार भन्ने भाइ छन् यहाँ पारिपाटी, खै मेजर सेजर के हुन्, त्यो चाहिँ भगौडामा छन् कि काभ्रे जिल्ला अदालतको फैसला तपाईँलाई देखाइदिउँला, मसँग छ। पहिले पनि तपाईँको चाहिँ युएनमा सिफारिस गरेको भएन, पठाएनन् होइन, त्यो युएनले नि मानेन, यसपालि पनि सिफारिसमा परेका छन्। अनि सेनापति हेर्नु त, यो यिनीहरू त कति ल इज्जत न बेइज्जत सरोकार भएन त, राष्ट्रको त बेइज्जत हो नि त। हो त्यो भए हुनाले नेपाल चाहिँ तपाईँ कतिपयले भन्छ नि सेना चाहिँ आएर चाहिँ चलाइदिएदेखि हुन्थ्यो आदि इत्यादि, सेनाले के चलाउने? तपाईँलाई अर्को भनिदिनु नहाँस्नु है तपाईँ, सेनाको चाहिँ के हुन्छ भने मर्यादाक्रम जुन हुन्छ नि, एउटा प्रोटोकल हुन्छ नि, हुनु पनि पर्छ। यो फुलीले कहाँ चाहिँ सेना हलिन्छ खनाल दाई, यो फुलीभन्दा यो फुली पो चल्छ त बढी भन्छन्। त्यो भने बुझ्नुहुन्छ तपाईँहरू? भनेको त एउटा सङ्गठन छ कि श्रीमती सङ्घ भन्ने एउटा छ, श्रीमती सङ्घ, श्रीमतीले चाहिँ चुप भने चुप, उठ भन्दा उठ, बस भन्दा बस, अनि एउटा जोक पनि चल्याएर छ। अनि केटाकेटी हुन्छ नि त, अब कुन जर्नलका छोराछोरी अब कहाँ कहाँ पढ्दै थिए, के के गर्दै थिए, तेरा बाउले के गर्छन्, तेरो के गर्छन्, तेरा भन्दा भन्दै एउटाले सोधेछ, तपाईँको ए तेरो आमा के जादुगर हो भनेर सोधेछ। होइन, कसरी थाहा, कसरी कुन हिसाबले भनिस् भन्दा होइन, अनि तेरो आमाले त तेरो बाउलाई त्यो जर्नेललाई त अनि उम्लैले नचाउँथिन अरे नि त अब भनेर पनि भन्छ। यस्ता खालका चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ यसलाई चाहिँ नि तपाईँको जैटिङ्ग्रे चाहिँ नि तपाईँको चाहिँ नि भइसके पछाडि सेना चाहिँ अलिकति चाहिँ तपाईँको के हुन्छ भने सेनाको गरिमा चाहिँ घट्छ र यसलाई घट्न नदिनको लागि जनता नै तपाईँको जागरुक हुनुपर्छ र सबैले चाहिँ आफ्नो दायित्व निर्वाह चाहिँ तपाईँको पुरा गर्नै पर्छ, सेनाले मात्रै होइन जनताले पनि, जनस्तरबाट पनि। त्यो भए हुनाले अब सेनाले चाहिँ तपाईँको देश चलायो भने के गर्छ, कसो के गर्छ, केही पनि गर्दैन। त्यही चाहिँ तपाईँको चाहिँ त्यो बेलाको चाहिँ जुन छ नि त्यो भारतका आथे नि यसो मन्त्र फुक्ने, ल हामीले भनेको मान, तिमीहरूलाई हामी के के सेवा सुविधा दिन्छौँ हामी दिन्छौँ, के गर्नु पर्यो भने राज संस्था चाहिँ त त्यो बेलादेखि हो नि त सेना र चाहिँ तपाईँको राज संस्था भने त नङ र मासु अनुन्यास्त्रित सम्बन्ध हो नि त।
हो।
राजाको साथ छोडिदेऊ न, के के चाहियो हामी सबै दिन्छौँ। त्यस्ता चाहिँ बिक्ने ठुक्क पाते कि आफ्नो चाहिँ तपाईँको चाहिँ परमाधिपतिलाई धोका दिने अनि सेनाको चाहिँ शासन 30-40 वर्ष लाएर देश अनि जनतालाई चाहिँ सुख शान्ति समृद्धि दिन्छ भन्दा म जतिको मान्छेले चाहिँ यो पत्याउँदिनँ, यस्ता पानीमा पादेका कुरा नगर्नुहोस् भनेर चाहिँ सन्देश प्रवाह गरिदिनुहोस् जनतालाई पनि। ए बाबा, आफ्नो शिर चाहिँ तपाईँको चाहिँ जोगाउन सक्दैन भने देश र जनताको चाहिँ तपाईँको अस्तित्व कसरी जोगाइदिन्छ ल भन्नुहोस् त। जसका चाहिँ जो जुन सेनाको चाहिँ तपाईँको चाहिँ कमान्ड गरेका छन् चाहिँ महारथी चारवटा नार त बोकेर हिँड्छ। योभन्दा चाहिँ तपाईँको यस्तो चाहिँ सेनाले अरू बाँकी कुराहरू पछि गरौँला है, यस्तो चाहिँ यो लज्जा बोध हुने किसिमको चाहिँ तपाईँको चाहिँ सेनाको बारेमा कुरा नगर्नु।
हस्, लामो समयपछि संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।